सबैले सहयोग गरिदिनु होला, जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। मेरो केही पनि छैन हैन। अब हजुरहरूले सहयोग गरिदिनु भयो भने अवश्य मेरो श्रीमान आउनुहुन्छ। मेरो बाबुहरूको अगाडि मेरो बाबुहरूले बाबा भनेर बोल्न पाउँछन्। सबैको बाउ घर घरमा आउँछन्, विदेशबाट आउँछन्। मेरो नानीहरूको आउँदै कहिले आउनुहुन्छ भन्छ, यो सानो नानीले आउनुहुन्छ नि बिस्तारै भन्छ भनेर सम्झाउँदै राखिरहेको छु। यो ठुलो नानी त बुझ्छ, यो सानो नानी चाहिँ अलिक बुझ्दैन। मम्मी छिटो काम गरेर पैसा धेरै बनाउनु न, बाबालाई ल्याउनु पर्छ भन्छ, पुलिसलाई पैसा दिएर ल्याउनु पर्छ हाम्रो बाबा, सबैको बाबा घरमा हुनुहुन्छ, यी हाम्रो बाबा खोइ त भन्छ। ल ल भन्दै सम्झाएर राखिरहेको छु। अब सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु भयो भने, जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु भयो भने आउनुहुन्छ भन्ने आश लागिरहेछ। मैले यो
दर्शकहरू, देशमा जतिसुकै ठूला परिवर्तन आए पनि हामी नेपालीहरू भने गाँसबास र कपासकै जोहो गर्नको लागि विदेशिनु परिरहेको छ। तिनै विदेशिएका हाम्रा नेपाली दाजुभाइहरूले परिवारको जोहो मात्र होइन, देशकै लागि रेमिट्यान्सबाट ठूलो योगदान गरिरहेका छन्। थुप्रै तिनै नेपाली दाजुभाइ मध्ये पनि कोही त यति अभागी छन् कि दुई पैसा कमाउला भनेर देश छोडेकाहरू काठको बन्द बाकसमा दैनिक फर्किरहेका छन्। त्यसैमा पनि कोही नियतिको परिबन्धमा परेर विदेशका जेलहरूमा मृत्यु कुरिरहेका छन्।
गरिदिनुहुन्छ भनेर, नभए मेरो श्रीमान त अब फर्केर चाहिँ म आउँदिनँ, मेरो नानीहरूको लागि म दुई पैसा कमाउन आएको, म अब यतै सडिने भएँ, मेरो छोराछोरी बिजोग भयो, दुःख पायो, पढ्न पाएनन्। मेरो पनि बाउ सानोमा म 2 वर्षको हुँदा खस्नुभयो, आमा अर्कोसँग जानुभएको छ भनेर मेरो जस्तै दुःख नपाओस् मेरो छोराछोरी भनेर उहाँ जानुभयो। अब नहुनेलाई नै यस्तो दशा लाग्यो, त्यस्तो दशा लाग्छ दिन आउँछ भनेर के थाहा।
त्यस्तै एउटा अभागी नेपाली हुन् सुनिल उराउ। जन्मदै बाबा बितेका र आमाले छोडेका सुनिलले बाल्यकाल निकै पीडाले बिताए। बाँसले बारेको घर थियो मोरङ जिल्लाको सुन्दर हराइचामा। त्यही घरको छानो फेराउला, दुई छोरालाई राम्रो स्कुलमा पढाउला, श्रीमतीको फाटेको साडी र चोली फेराउला भनेर आजभन्दा 5 वर्ष पहिले कतार पुगेका थिए उनी। त्यहीँ उनले झापाका रेवत गिरीलाई पनि भेटे। परदेशी भूमिमा यी दुई नेपाली निकै मिल्ने साथी बनेर एउटै रुममा बस्न थाले। त्यो दिन सायद ती दुवै साथीको लागि दुष्ट दिन थियो। सामान्य विवादमा सुनिलले रेवतलाई धकेल्दा चिप्लिन पुगे र ठोकिएर टाउकोमा चोट लाग्यो। हस्पिटल पुर्याउँदै गर्दा रेवतको मृत्यु भयो। पक्कै पनि आफ्नै कारणले यस्तो अप्रिय घटना हुन पुग्दा सुनिल आफैलाई विश्वास गर्न गाह्रो थियो भने त्यति मिल्ने साथी गुमाउनु पर्दाको पीडा सुनिललाई सही सक्नु थिएन। आखिर जे भए पनि सुनिल हत्याको अभियोगमा कतारको जेलमा परे। रेवतको मृत्युपछि सुनिल कतारको जेलमा परेसँगै यता नेपालमा भने यी दुवैजनाका परिवार बिचल्लीमा छन् यति बेला।
अनि पछाडिबाट यस्तोमा चाहिँ कसो कसो गर्दाखेरि डिस्कस पढ्दा पढ्दाखेरि चाहिँ त्यसरी उयो भएको रहेछ। तर हुनु चाहिँ अब त्यतिखेर पनि आइसियुमै छ, आइसियुमै छ भनेर भन्थ्यो भन्नु चाहिँ, तर खसिसक्नु भएको रहेछ भनेर कुरा पनि आयो।
सुनिलकी श्रीमती दुई छोरा र आफू पाल्नकै लागि कहिले कुल्ली काम गर्दैछन् त कहिले दाउरा बेचेर र कहिले टपारी बुनेर घर व्यवहार धान्दैछन् उनले।
बालुवा इँटा बोक्छु, घरको काम गर्छु, अनि यो दाउरा जान्छु जङ्गल, नजिकै छ जङ्गल, दाउरा ल्याउँछु, 200 रुपियाँ भारी बेच्छु, अनि पात टिप्न जान्छु, 20 रुपियाँ मुठा पात बेच्छु। त्यही गरेर अहिले मेरो छोराछोरी पढाइराखेको छु, स्कुल सरकारी स्कुल लगाइराखेको छ, टिफिन खाजा त्यतिले नै पुऱ्याइराखेको छु। चाडबाड आउँदा चाहिँ पुग्दैन, त्यतिले चाहिँ सबैको केटाकेटीले एक हप्ता अगाडि लुगा किनेर ल्याउँछन्, उनीहरूको त हुन्छ नि त मान्छे घरमा परिवारमा, मेरो त छैन। नभएपछि अब मेरो ढिलो हुन्छ लुगा किन्नलाई। मम्मी सबैले लुगा किने, हामीलाई कहिले किनिदिने भन्छन्।
चाडबाड आए मसिनै छन्, अझै यो त सानै थियो, अहिले बुझ्छ अलिअलि।
उता रेवतको परिवार पनि उस्तै बिचल्लीमा छ। दुई पैसा कमाउन गएका श्रीमान नै नरहेपछि तीनजना छोराकी आमा रङ्गिला अहिले छोरा पढाउन पनि नसकेर एक छोरालाई अरूसँगै छोडेकी छन् भने दुई छोराहरूलाई जसोतसो पाल्दै पढाउँदै आएकी छिन्।
मैले 35 लाखले पनि मेरो तिनवटा बाबुहरूलाई मैले उयो गर्नुपर्छ, पढाउनुपर्छ, लेखाउनुपर्छ, उनीहरूको भविष्य हेर्नुपर्छ। घरको अवस्था यस्तै छ, अब दुःख सुख भनेको यस्तै हो होइन। अब अहिले कमाएर दिने भनेको मेरोमा कोही पनि छैन। मैले मेरो बाबुहरूलाई सानै छ, यिनीहरूले पनि त हुर्काउनु पर्यो, कमाउने दिने मान्छे कोही पनि छैन।
रङ्गिलाले सुनिलको परिवारलाई पनि भेटेकी छिन् यो अवधिमा र अवस्था पनि बुझेकी छिन्। त्यही भएर पनि 50 लाखबाट 35 लाखमा सहमति गरेका छन् उनीहरूले। तर यता सुनिलकी श्रीमती भन्छन्, हाम्रो त कुनै उपाय नै छैन, हाम्रो बिचल्ली देखेर सरकारले बनाइदिएको घर छ, यो बेचेर जति आउँछ त्यही दिन्छु भनेकी थिएँ, तर उहाँहरू मान्नु भएन।
अब 50 लाख त अब सकिँदैन, आफ्नो केही पनि छैन, केही छैन, म कहाँबाट दिनु, कहाँबाट दिनु? अब यही घरबारी बेचेर 10 लाख, अब यो घर पनि हजुर सरकारले बनाइदिएको घर हो। अनि अब ऐलानी माटो, यही घरबार बेचेर 10 लाख दिन्छु भन्दा उहाँको परिवारले मान्नु भएन।
अब 5 महिनामा 35 लाख नबुझाए मेरो श्रीमानलाई मृ*त्युदण्ड हुन सक्छ रे। बाबा फर्केपछि कपाल काट्ने बाचा गरेका सुनिलका जेठा छोरा बाबालाई फर्काइदिन आमासँगै बिलौना गरेका छन्।
हजुर, म मेरो बाबालाई जबसम्म आउनुहुन्न तबसम्म म कपाल काट्दिनँ भनेको थिएँ। त्यसैले यत्तिकै बसिरहेको छु आजसम्म।
दर्शकहरू, हामीले एउटा नेपाली त गुमाइसक्यौँ, अब अर्को नेपालीलाई पनि मृ*त्युदण्डबाट बचाउन सकेनौँ भने यहाँ एउटा मात्र होइन, दुवैवटा परिवार पीडामा मात्र होइन, ठूलो समस्याको खाडलमा फस्नेछ।
बाबा हुँदाखेरि धेरै राम्रो थियो। बाबा खसिसकेपछि अहिले यस्तै भएर छ। म बाबा हुँदाखेरि इङ्ग्लिस स्कुल पढिरहेको थिएँ, अहिले नेपाली पढिरहेको छु। हजुरबाहरूले लुगा किनिदिएर खाजा टिफिनहरू हजुरबाहरूले गरिदिइरहनु भएको छ। आमा पनि त्यस्तै छ।
यसको अर्थ यो होइन कि सुनिल हत्यारा हुन्, उनलाई बचाउनु राम्रो होइन। हामी यति मात्रै भन्न चाहन्छौँ, कहिलेकाहीँ यस्तै हुन्छ, परिबन्धले राम्रा मान्छेहरू पनि फस्न सक्छन्, नहुनु पर्ने त भइ नै सक्यो। यहाँ हामी सुनिलको र उनको परिवारको उद्धारको मात्रै कुरा गरेका छैनौँ। जो पीडित परिवार छ उनीहरूको लागि पनि ठूलो राहत हुनेछ 35 लाख।
मृतक भएको परिवारले चाहिँ 50 लाख, सुरुमा 90 लाखको कुरा थियो होइन, र पछाडि चाहिँ 50 लाखको कुरा रह्यो। र हामीले कैयौँचोटि गयौँ, हाम्रो निर्मल साई अभियन्ता ग्रुपले होइन ठुलो एक्सर्साइज गरेको छ र हामीले गएर चाहिँ उहाँहरूलाई पटक पटक चाहिँ एउटा नेपाली नेपाली बिचको कुरा हो होइन। एउटा त हामीले एउटा नेपालप्रति माया गर्ने होइन युवा गुमाइसक्यौँ भने अर्को पनि जेलमा राखेर उहाँलाई फाँसी किन दिने, त्यो तपाईँले पनि होइन हाम्रो रङ्गिला बहिनी हुनुहुन्छ बिर्तामोडकी, उहाँले अन्तिममा ठिकै छ मेरो पनि छोराछोरीहरू छन्, उहाँलाई पनि होइन मैले लालन पालन गर्नुपर्छ भनिसके पछाडि अन्तिममा 35 लाखको कुरा अघिदेखि उठिरहेको छ। यो सत्य हो, 35 लाखमा।
दर्शकहरू, हामी एउटै सहयोगबाट दुई नेपाली पीडित परिवारको उद्धार गर्न सक्छौँ। त्यसैले पनि सबै सबै नेपालीहरूमा हार्दिक विनम्रताका साथ अपिल गर्दछौँ कि तपाईँ पनि सक्दो सहयोग गर्नुहोला। यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरी सबै सामु पुर्याइदिनुहोला र पुरै जानकारीको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यस्तै अन्य भिडियोहरू पनि हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। फेरि अर्को दुःखको खबर तपाईहरु माझमा जोड्दैछु।
वैदेशिक रोजगार नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि एउटा जीवनयापन गर्ने एउटा माध्यम त बनिरहेको छ, तर यसैभित्र पनि धेरै पीडाहरू छन्, दुःखहरू छन्। आफ्नो घरका परिवारका समस्याहरू टारौँला, पीडामा रहेको परिवारलाई थोरै भए पनि उकासौँला भनेर हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू अर्थात् तपाईँ हामीहरू देश छोडेर परदेशको माटोमा पसिना बगाइरहेका छौँ, रगत बगाइरहेका छौँ। त्यसमध्ये कोही यति अभागी छौँ कि नेपाल फर्किँदै गर्दा सास होइन, बन्द बाकसमा लास फर्किन्छ। कोही यति अभागी छौँ कि देशै फर्कन पाउँदैनौँ, विभिन्न आरोपमा विभिन्न षड्यन्त्रमा परेर पनि विदेशका जेलहरूमा सड्नुपर्ने बाध्यता छ हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। हामी कल्पना गर्छौँ कि कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले परदेशी भूमिमा बाँच्नकै लागि अर्थात् परिवार पाल्नकै लागि आफ्नो रगत पसिना बगाउन नपरिदिए कस्तो हुन्थ्यो होला। त्यो दिन पनि अवश्य पनि आउने त छ एक दिन, तर हाम्रै पालामा अर्थात् हामीले देख्ने गरी 2-4 वर्षभित्रै आइदिए कति जाति हुन्थ्यो। तर यी सबै सोचाइका कुरा हुन्, भोगाई फरक छ। आज प्रत्येक घरको कम्तीमा पनि एकजना दुईजना सदस्यहरू वैदेशिक रोजगारमा नगएसम्म गाह्रो छ हामीलाई बाँच्नको लागि, जीवन धान्नको लागि, परिवार चलाउनकै लागि एउटा सुखी परिवार बनाउला भनेरै कतार जानुभएको थियो आजभन्दा 4 वर्ष अगाडि सुनिल उराउ। उहाँकै परिवारमा छौँ यति बेला हामी। तर सोचे जस्तो कहाँ हुन्छ र परदेशी जीवन। आफ्नै देशमा त गाह्रो छ भने परदेशमा पक्कै पनि गाह्रो छ। काम गर्दै गर्दा साथीभाइहरू पनि हुन्छन्। साथीभाइ आखिर झनै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ परदेशी भूमिमा, त्यो पनि नेपाली नै। कहिलेकाहीँ नचाहँदा नचाहँदै पनि त्यस्ता अप्रिय घटनाहरू घट्छन् जसले गर्दा सोचेको भन्दा धेरै फरक भइदिन्छ जीवन, र नसोचेकै त्यस्ता घटनाले गर्दाखेरि नै ठुलो उतार चढाव ल्याइदिन्छ जीवनमा। झापा जिल्ला अर्जुनधारा गाउँपालिका वडा नम्बर 6 को रेवत बहादुर गिरी र सुनिल उराउ जो वैदेशिक रोजगारको सिलसिलामा कतारमा हुनुहुन्थ्यो र उहाँहरू हामीले बुझ्नमा आएअनुसार निकै मिल्ने साथीहरू पनि हुनुहुन्थ्यो। उहाँहरू दुवैजना ड्युटीमा गएर फर्किसकेपछि एउटै रुममा बस्नु हुँदो रहेछ। पक्कै पनि मिल्ने साथी, त्यो पनि नेपाली विदेशी भूमिमा सामान्य भनाभन हुँदै गर्दाखेरि धकेल्दै गर्दाखेरि रेवत बहादुर गिरी जो झापा अर्जुनधाराको हुनुहुन्छ, उहाँको भित्री असर टाउकोमा परेको रहेछ र हस्पिटल लाँदै गर्दाखेरि उहाँको दुःखद निधन भइसक्यो आजभन्दा 4 वर्ष अगाडि। र त्यही हत्याको अभियोगमा सुनिल उराउ अहिले कतारको जेलमा हुनुहुन्छ र यति बेला हामी सुनिल उराउको परिवारमा आएका छौँ, घरमा आएका छौँ र उहाँको श्रीमती हुनुहुन्छ र दुई छोराहरू हुनुहुन्छ र उहाँलाई नेपाल फर्काउनको लागि अभियान सञ्चालन भइसकेको छ। यो 4 वर्ष अगाडिको घटना हो। यद्यपि अहिले अब सबैतिर चासो पनि चलिरहेको छ। हुन त पछिल्लो समयमा हाम्रा नेपाली दाजुभाइहरू जो ब्लड मनी केसमा विदेशी भूमिमा फसिरहनु भएको छ र केही दाजुभाइहरूलाई उद्धार गरिसकेको छ भने केही दाजुभाइहरूलाई त्यो उद्धार गर्ने सिलसिलामा लागिरहेका छौँ। त्यसै क्रममा आज सुनिल उराउँको विषय पनि सप्तरंगी ओझेलका खबर मार्फत तपाईँहरू माझमा लिइरहेका छौँ। अब के हो त समस्या, के कसरी घटना भएको थियो र अहिलेको पीडाहरू कस्तो छ, हामी परिवारमै आएका छौँ, उहाँहरूसँग कुराकानी गर्नेछौँ। स्वागत गर्न चाहन्छु सुनिल उराउँको श्रीमती हुनुहुन्छ राजकुमारी उराउँ, स्वागत छ हजुरलाई।
नमस्ते, मेरो नाम राजकुमारी उराउँ हो। मेरो श्रीमान अब कतर जानुभएको घरदेखि 5 वर्ष भयो। अनि कतर गएको 5 वर्ष अनि 3 वर्ष भयो उहाँ अहिले जेलमा हुनुहुन्छ। 3 वर्ष भयो, फोन पनि आउँदैन। 2 महिना 1.5 महिनामा फोन आउँछ, 5 मिनट गर्नुहुन्छ। उहाँले अब के भन्नु, उहाँको परिवारले के भन्दैछन् भन्नुभयो र सोध्नुभयो। अनि मैले भने 50 लाख माग्नुहुन्छ। अब 50 लाख त अब सकिँदैन, आफ्नो केही पनि छैन, केही छैन, म कहाँबाट दिनु, कहाँबाट दिनु। अब यही घरबारी बेचेर 10 लाख, अब यो घर पनि हजुर सरकारले बनाइदिएको घर हो। अनि अब ऐलानी माटो, यही घरबार बेचेर 10 लाख दिन्छु भन्दा उहाँको परिवारले मान्नु भएन। नमान्दाखेरि अब मैले मेरो केही छैन, म कहाँबाट दिनु भनेर म अनि चुप्प लागेँ। अनि अब मेरो श्रीमानले पनि अब त्यत्रो मागेपछि छैन, कहाँबाट दिन्छेस्, अब मेरो जिन्दगी यतै बित्ने रहेछ, म फर्केर आउने रहेनछु, मेरो छोराछोरी म हेर्न पाउने रहेनछु, मेरो छोराछोरीको लागि म आज यो ठाउँमा आएँ। नेपाल बसेर के अरे कमाइ छैन, पहिलेको घर सानो थियो, बाँसको बेरा, बाँसको टाटी, टिनले तारले बाँधेर चेपेको थियो। अब यहाँ बसेर हुँदैन, म जान्छु, गएर घर बनाउनु पर्छ, छोराछोरी पढाउनु पर्छ भनेर उहाँ जानुभयो। जाँदाखेरि गएको 5 वर्ष भयो, 3 अब घर आउने बेलामा चाहिँ उहाँको त्यस्तो भयो, डिस्केस पऱ्यो साथीसँग रुममा घचाडिदिनु भयो। घचाड्दाखेरि टाउकोमा उहाँको चोट पऱ्यो लडेर। अनि त्यहाँदेखि मलाई त 7 दिनपछि मात्रै खबर आयो। 7 दिनमा खबर आएर अनि 3 महिनापछि मात्रै मलाई फोन आयो। 3 महिनापछि अनि मलाई ढाँटेरै बसेँ, केही भएको छैन भनेर। अनि अब यहाँको सबै परिवारहरूले मान्ने कोसिस गरेका छैनन्। 50 लाख माग्नुहुन्छ, कहाँबाट दिनु, छोडिदे, अब छैन, नभएको कहाँबाट दिन्छस्, मैले जानेर गरेको होइन, अन्जानमा भयो भन्नुभयो।
दर्शकहरू, हामी पक्कै पनि रेवत बहादुर गिरीको घरमा पनि जानेछौँ, उहाँहरूको पनि कुराहरू अवश्य पनि सुन्नेछौँ त्यो अर्को भिडियोमा। तर हामीले अहिले चाहिँ बुझ्नमा आएअनुसार जो रेवत बहादुर गिरी मृतकको परिवार हुनुहुन्छ उहाँहरूले 50 लाख जुन ब्लड मनीको रूपमा माग्नुभएको छ र अहिले पछिल्लो समयमा उहाँहरू चाहिँ 35 लाखसम्म चाहिँ राजी हुनुभएको छ भन्ने पनि बुझेका छौँ र उहाँहरूसँग पनि अवश्य पनि त्यो कुरा गर्ने कुराकानी अवश्य पनि गर्नेछौँ भने अहिले उहाँहरूसँग कुरा गर्दैछौँ र उहाँले पनि ठ्याक्कै त्यही प्रसङ्गमा आउनुभएको छ। 50 लाख चाहिँ पहिला माग्नुभएको रहेछ, अहिले चाहिँ 35सम्म चाहिँ सहमति गर्नुभएको छ भन्ने कुरा आयो।
त्यसमा सहमति भयो। अनि अस्ति काठमाडौँ पनि गएर आएर 5 दिन बसेर आयौँ। अनि हुन्छ, मलाई 35 लाख भए हुन्छ, तपाईँको पनि अवस्था रहेनछ, ठिकै छ दिदी, मलाई 35 लाख चाहिँ हुनुपर्छ, त्यहाँभन्दा म 1 रुपियाँ त्यहाँभन्दा म घटी मान्दिनँ, मेरो पनि 3टा नानी छ भनेर भन्नुभयो। अनि म राजी छु 35मा भनेर भन्नुभयो।
35को कुरा त आयो, अब हजुरले चाहिँ अलिकति जानकारी पनि गराउनु भयो र हामीले बुझ्दै गर्दाखेरि पनि अहिले जुन यो नयाँ भर्खर बनाउनु भएको रहेछ घर होइन, तर यो पनि सरकारले बनाइदिएको घर रहेछ होइन, भने यो जग्गा पनि ओइलानी जग्गा रहेछ होइन, भने अब 35 लाखमा सहमति त गर्नुभयो, कसरी 35 लाख दिने त्यो चाहिँ सोच्नु भएको छ त?
त्यो त अब मैले त अब सोचेको थिइनँ पहिले। अब यहाँ दाईहरूले सबैले अब यही पहल गरिदिनु भयो। अब यो गर्दाखेरि हुन्छ, हामी सबैले सहयोग गरिदिन्छौँ, तिम्रो केही पनि छैन, अब यही घरबार बेचेर कोठामा गएर बस्छु अनि 10 लाख चाहिँ दिन्छु भन्दाखेरि उहाँ परिवारले म 10 लाखले मान्दिनँ, बरु त्यो मान्छे त्यहीँ नै सडियोस्, मलाई 10 लाख चाहिँदैन भन्नुभयो। अनि मैले अनि त्यत्तिकै अब रुँदै कराउँदै बसेँ नि, अब छैन त म कहाँबाट दिन्छु, मैले मुखले दिन्छु भनेर त हुँदैन नि, मेरो हुनु पर्यो। अनि त्यहाँदेखि मैले यहाँको सबै ठुला बडा दाईहरूलाई भन्दाखेरि अनि दाईहरूले यो कुरो राखेर अनि त्यहाँदेखि ल हुन्छ अब हामी पहल गर्छौँ, अनि ऊ यसो सबै नेपाल विदेश सबैतिर अब सहयोग गरेर उठाएर अब कति हुन्छ हामी गर्छौँ, गर्ने कोसिस गर्छौँ भनेर भन्नुभएको छ र अलिकति आश लागिरहेछ गरिदिनुहुन्छ भनेर। नभए मेरो श्रीमान त अब फर्केर चाहिँ म आउँदिनँ, मेरो नानीहरूको लागि म दुई पैसा कमाउन आएको, म अब यतै सडिने भएँ, मेरो छोराछोरी बिजोग भयो, दुःख पायो, पढ्न पाएनन्। मेरो पनि बाउ सानोमा म 2 वर्षको हुँदा खस्नुभयो, आमा अर्कोसँग जानुभएको छ भनेर मेरो जस्तै दुःख नपाओस् मेरो छोराछोरी भनेर उहाँ जानुभयो। अब नहुनेलाई नै यस्तो दशा लाग्यो, त्यस्तो दशा लाग्छ दिन आउँछ भनेर के थाहा। अनि अब के गर्छस् त, दुःख भयो, के काम गर्छस् भन्नुहुन्छ, के काम गर्नु, यो बालुवा इँटा बोक्छु, घरको काम गर्छु, अनि यो दाउरा जान्छु जङ्गल, नजिकै छ जङ्गल, दाउरा ल्याउँछु, 200 रुपियाँ भारी बेच्छु, अनि पात टिप्न जान्छु, 20 रुपियाँ मुठा पात बेच्छु। त्यही गरेर अहिले मेरो छोराछोरी पढाइराखेको छु, स्कुल सरकारी स्कुल लगाइराखेको छ, टिफिन खाजा त्यतिले नै पुऱ्याइराखेको छु। चाडबाड आउँदा चाहिँ पुग्दैन, त्यतिले चाहिँ सबैको केटाकेटीले एक हप्ता अगाडि लुगा किनेर ल्याउँछन्, उनीहरूको त हुन्छ नि त मान्छे घरमा परिवारमा, मेरो त छैन। नभएपछि अब मेरो ढिलो हुन्छ लुगा किन्नलाई, मम्मी सबैले लुगा किने हामीलाई कहिले किनिदिने भन्छन्। चाडबाड आए मसिनै छन्, अझै यो त सानै थियो, अहिले बुझ्छ अलिअलि। अनि अब पैसा हुँदैन, गाउँघरमा ऋण काट्छु, अनि यिनीहरूलाई लुगाफाटा यसो चाडबाडहरू मनाउँछु अलिअलि जस्तो सकिन्छ त्यस्तै, अनि ऋण काटेर अनि बिस्तारै काम गरेर तिर्छु। त्यसो चाहिँ गरिरहेको छ। उहाँ पनि काम पनि छैन यतिखेर।
घटना त 4 वर्ष अगाडि भएको थियो होइन?
3 वर्ष भयो जेल पर्नु भएको,
जान चाहिँ यहाँबाट चाहिँ 5 वर्ष भयो गएको।
घरबाट जानुभएको 5 वर्ष भयो, जेल बसेको चाहिँ 3 वर्ष भयो, घरबाट हिँड्नुभएको चाहिँ 5 वर्ष भयो, जेल पर्नुभएको 3 वर्ष भयो। अनि त्यति नै। अरू अब म फर्केर आउँदिनँ, मेरो छोराछोरी बिजोग भयो, मेरो बाबुआमा सासू ससुरा।
अब एकदमै त्यो पारिवारिक पीडा त छँदैछ होइन? अब यो पारिवारिक पीडा त कुरा गरी साध्य नै छैन, हामीले बुझ्दाखेरि पनि हजुरले पनि भनिसक्नुभयो कसरी अहिले चाहिँ परिवार चलाइरहनु भएको छ भन्ने कुरा। जुन 3 वर्ष अगाडि जेल पर्नुभयो नि, त्यसपछि अहिले आएर यो 3 वर्ष पछाडि जुन अहिले प्रक्रियामा गएर उहाँलाई कसरी सकिन्छ उद्धार गर्न भनेर लागिरहेको अवस्था छ, त्यो 3 वर्ष अगाडि चाहिँ केही पनि भएन?
त्योभन्दा 3 वर्ष अगाडि यहाँका दाईहरू दिदीहरू अब गएर त्यो परिवारमा सम्झाउँदाखेरि उहाँहरू कहिले मान्नु भएन, 50 लाखै भन्नुभयो। अनि 50 लाख भन्दाखेरि अब मेरो छैन, अनि म अब कहाँबाट दिनु 50 लाख अब भनेपछि म
भनेपछि त्यति बेला 50 लाख दिएको भए चाहिँ उहाँहरू राजी हुनुहुन्थ्यो।
राजी हुनुहुन्थ्यो। अनि अब छैन, अनि अब नभएपछि अनि म अब छैन, अनि म चुप लागेर बसेँ। अब नभएको मैले मुखले दिन्छु मात्रै भनेर त भएन नि, मसँग हुनु पर्यो सम्पत्ति। अनि नभएर अब यो अहिले नि माटो सरकारले बनाइदिएको घर यही बेचेर भए पनि म 10 लाख चाहिँ पुरा गरेर दिन्छु, 10 लाख आओस् या नआओस् यो घर बेच्दा र पनि म यसो ऋण कारहरू काट्छु, अनि त्यहाँदेखि अनि 10 लाख पुरा गर्छु, आएपछि कमाएर दुवैजना काम गरेर तिर्ने भनेर सल्लाह थियो। अब 1.5 महिनामा 2 महिनामा 5 मिनट फोन गर्नुहुन्छ, त्यहाँदेखि हुँदैन, ल के गर्छस् गर, अब म त के भन्नु, म यस्तै भइगयो, अब म त केही बोल्नु पनि अब।
पक्कै पनि जे नहुनु थियो त्यो त भइ नै सकेको छ। रेवत बहादुर गिरीको परिवारमा पनि पक्कै पनि पीडा छ, किनभने त्यो परिवारले पनि रेवत बहादुर गिरीलाई गुमाइसकेको छ। क्षतिपूर्तिको रूपमा जुन 50 लाख भनेर मागेको रहेछ र त्यो 50 लाख अहिले 35 लाखमा सहमति पनि भइसकेको रहेछ। तर 50मा 15 लाख त घट्यो, तर 35 लाख पनि दिन सक्ने अवस्था उहाँहरूको देखिँदैन अवश्य पनि। अब नेपाली नेपालीमै यो समस्या भएको छ। यो वैदेशिक रोजगारको सिलसिलामा जुन परदेशी भूमिमा हुनुहुन्थ्यो, अब त्यो घटना घट्नु हुँदैन थियो, नघटेको भए सायद आज हामी यहाँ यसरी उपस्थित हुनु पर्दैन थियो। तपाईँहरूको नजरमा जो राजकुमारी उराव हुनुहुन्छ उहाँका आँसुहरू देखाउनु पर्दैन थियो। 35 लाख रुपियाँ यदि बुझाउन सकिएन भने सुनिल उराउँलाई पनि नेपाल फर्काउन सकिँदैन। सिलसिलामा जोडिनु भएको छ, कसरी हुन्छ उहाँलाई उद्धार गर्नुपर्छ भनेर अभियन्ता हुनुहुन्छ, उहाँहरूसँग पनि म अवश्य पनि कुरा गर्नेछु। तर त्योभन्दा अगाडि तपाईँहरूलाई मैले अनुरोध गर्न चाहन्छु कि सुनिल उराउँलाई उद्धार गर्नु भनेकै यी बाबु दिदी र बाबुको उद्धार गर्नु हो। त्यस कारणले गर्दाखेरि पनि तपाईँले आफ्नो तर्फबाट जे जति सक्नुहुन्छ सहयोग पनि अवश्य गर्नुहोला है, किनभने तपाईँ हाम्रो सहयोग बिना अब सुनिल उराउँलाई नेपाल फर्काउन गाह्रो छ। पक्कै पनि मैले तपाईँलाई जानकारी गराइसकेको छु कि रेवत बहादुर गिरीको घरमा पनि हामी पुग्नेछौँ र उहाँहरूको परिवारसँग पनि अझै पनि हामी कोसिस गर्नेछौँ कि 35 लाखभन्दा पनि कममा यदि मान्नुभयो भने अझै पनि केही सहज हुनेछ। तर त्योभन्दा अगाडि मैले एउटा कुरा अर्को पनि सुनेको थिएँ कि बाबु होइन, बाबुले बाबा जब जेल परेसँगै जब बाबा फर्किनुहुन्छ अनि मात्रै म मेरो कपाल काट्छु भनेर कपाल पनि नकाटिकन एउटा उद्देश्यका साथ अडिग रहनु भएको छ अरे, होइन बाबु?
हजुर, म मेरो बाबालाई जबसम्म आउनुहुन्न तबसम्म म कपाल काट्दिनँ भनेको थिएँ। त्यसैले यत्तिकै बसिरहेको छु आजसम्म। म यत्तिकै बसिरहेको छु कपाल नकाटीसम्म।
कपाल एकपल्ट फुकाएर देखाउ ल, कत्रो भएको छ। बाबा आएपछि मात्रै काट्ने भनेर एउटा कुरा त हुन्छ बाबासँग,
अह, कहिले हुँदैन, कहिलेकाहीँ गर्नुहुन्थ्यो, त्यही पनि 5-10 मिनट पुलिसले दिनुहुन्थ्यो, पुलिस अङ्कलहरूले, त्यही पनि खोसिहाल्नुहुन्थ्यो, मजाले कुरा गर्न पाइँदैन थियो, त्यति हो।
बाबुसँग नि हुन्छ कुरा? दर्शकहरू, पक्कै पनि वैदेशिक रोजगारले धेरै समस्याहरू पनि ल्याएको छ है। हाम्रो समाजमा धेरै त्यस्ता अप्रिय घटनाहरू भइरहेका छन् र फेरि पनि बाध्य छौँ कि हामी विदेशी भूमिमा पुग्नको लागि। तर विदेशी भूमिमा पुग्दै गर्दा का यी दुःखहरू, यी पीडाहरू, यी घटनाहरूले हामीलाई एकदमै दुखी बनाइरहेको छ र यो दुखी हामी बनिरहेका छौँ र त्यो दुःख भोगिरहनु भएको छ। अहिले यो परिवारले भोगिरहेको अवस्था छ। उद्धार गर्नको लागि अब हामी तपाईँहरू सबै जोडिनुपर्ने आवश्यकता छ। यस्तै पीडामा पर्नुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले उद्धार गरिरहेका ताजा उदाहरणहरू पनि छन् पक्कै पनि। र उहाँहरूका पीडा त मैले अब कति नै जोड्नु, जति कुरा गर्यो त्यति पीडा छ। प्रत्येक दिन तडपिएर बिताउनु भएको छ, यादमा बिताउनु भएको छ, पर्खाइमा बिताउनु भएको छ। तर त्यो पर्खाइ र सुनिल उराउँको फर्काइको बिचको मिलन त्यति बेला मात्रै हुनेछ जबकि हामीले रेवतबहादुर गिरीको परिवारलाई जबसम्म हामीले 35 लाख रुपियाँ उहाँहरूले दाबी गरेको रकम बुझाउन सक्दैनौँ तबसम्म हामी सुनिल उराउँलाई पनि नेपाल फर्काउन सक्दैनौँ, अर्थात् यो परिवारको आँसु पुछ्न सक्दैनौँ। सबैलाई अनुरोध गर्न चाहन्छु र उहाँहरूको लागि अभियान सञ्चालन गर्नुभएको छ, अभियन्ता हुनुहुन्छ।
मेरो नाम चाहिँ रामकुमार आचार्य हो। म चाहिँ निर्मल साई अभियन्ता ग्रुपको म चाहिँ अध्यक्ष हो। अब यो चाहिँ अब उहाँहरूको कारणले हजुरले सुनिहाल्नुभयो, सुन्नु पनि भयो। अब जसरी हुन्छ उहाँहरूलाई रिहाई गर्ने काम चाहिँ हजुरहरूको हो। जति पनि देश तथा विदेशमा जति पनि बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई हामी अपिल गर्छौँ, उहाँहरूलाई सहयोग गरिदिनुहोस्, उहाँहरूलाई नेपाल ल्याउन सहज वातावरण बनाइदिनुहोस्।
हजुर, योगराज सामसुवाङ हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्छु।
हजुर, धन्यवाद तपाईँलाई।
यो विषय चाहिँ हजुरहरूसम्म कसरी आयो र कसरी अगाडि बढ्दै हुनुहुन्छ?
ठिकै छ। यो एउटा सम्पूर्ण यो सप्तरङ्गी च्यानल हेर्ने सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने यो एउटा दुःखको भिडियो होइन, दुःखको पीडा सँगसँगै हामीले योभन्दा केही काम त अगाडि पनि गरेका छौँ होइन, र यो काममा पनि हामी सामेल भएका छौँ। यो अलिकति अति नै दुःखदायी पीडा छ, जो चाहिँ एउटा छाना गाना होइन, खाना नभएको, घाँस कपास नभएको र आफ्नो छोराछोरीहरूलाई, आफ्नो श्रीमतीलाई चाहिँ ऐन चयनमा राख्नको लागि भनेर चाहिँ उहाँ परदेशमा जानुभयो। र एउटा हामीहरू नेपालीको एउटा बाध्यता भनौँ यहाँहरूलाई होइन, एउटा बाध्यताले हामी परदेश गइरहँदाखेरि यसरी दुःखको कुरा हामीले तपाईँलाई भिडियोमा देखाइरहने एउटा अवस्था भयो होइन। र यो एउटा यसरी हामी काम गर्दै जाँदाखेरि एउटा हाम्रो यो सुनिल उराउँ होइन चाहिँ जेलमा परेको एउटा कुरा हामीसँग आइसक्यो। किनभने हामीले धेरै युट्युब हुँदी चाहिँ हामीले होइन त्यसो काम गरिरहँदाखेरि यो केस पनि हामीलाई आइलाग्यो। र एउटा हाम्रो निर्मल साई अभियन्ता ग्रुप छ, झापामा खडा भएको छ र यो निर्मल साई अभियानले यो केसलाई धेरैचोटि फलोअप गर्यो। जुन चाहिँ मृतक भएको परिवारले चाहिँ 50 लाख, सुरुमा 90 लाखको कुरा थियो होइन, र पछाडि चाहिँ 50 लाखको कुरा रह्यो। र हामीले कैयनचोटि गयौँ, हाम्रो निर्मल साई अभियन्ता ग्रुपले होइन ठुलो एक्सर्साइज गरेको छ र हामीले गएर चाहिँ उहाँहरूलाई पटक पटक चाहिँ एउटा नेपाली नेपाली बिचको कुरा हो होइन। एउटा त हामीले एउटा नेपालप्रति माया गर्ने होइन युवा गुमाइसक्यौँ भने अर्को पनि जेलमा राखेर उहाँलाई फाँसी किन दिने, त्यो तपाईँले पनि होइन हाम्रो रङ्गिला बहिनी हुनुहुन्छ बिर्तामोडकी, उहाँले अन्तिममा ठिकै छ मेरो पनि छोराछोरीहरू छन्, उहाँलाई पनि होइन मैले लालन पालन गर्नुपर्छ भनिसके पछाडि अन्तिममा 35 लाखको कुरा अघिदेखि उठिरहेको छ। यो सत्य हो, 35 लाखमा मलाई चाहिँ 35 लाख दिनुभयो भने उहाँलाई छोडिदिनु भन्ने कुरा भयो होइन। र अन्तिममा उहाँको मुखमै थियो सबै कुरा, सुनिल उराउँलाई चाहिँ फाँसी दिनु अथवा जन्म कैद दिनु भन्ने उहाँको मुखले बोलिसकेपछि सायद त्यस्तो नै हुन्थ्यो होला। तर यतापट्टि पनि आयौँ हामी होइन, यतापट्टि आउँदा चाहिँ यहाँ बहिनीलाई भेट्यौँ होइन, के छ त तपाईँहरूको स्थिति भन्दाखेरि यहाँको पनि वस्तुगत स्थिति हामीले हेऱ्यौँ र यो एउटा चाहिँ सरकारले बनाइदिएको घरलाई होइन बेचबिखन गर्दा मात्रै 10 लाख प्राप्त हुन्छ भनेर म 10 लाख मात्र दिनु सक्छु भनेर भनिसके पछाडि अब उहाँले मागेको अन्तिममा जति कन्भिन्स गरे पनि 35 लाख चाहिँ अब उहाँले छोड्नु भएन होइन। हाम्रो निर्मल साई अभियन्ता ग्रुपले होइन, जहाँ चाहिँ अजेश पाण्डे हुनुहुन्छ, कमल सरहरू हुनुहुन्छ होइन, उहाँहरूलाई हामीले काठमाडौँ लग्यौँ, परराष्ट्र मन्त्रालयमा लग्यौँ र उहाँहरूलाई सहमति गरायौँ। त्यस पछाडि हामीले वकिललाई राखेर होइन र त्यो भोलि 35 लाख नै इनकेस भोलि कुरा फेरबदल हुन्छ भनेर वा 50 लाख होइन माग्नुहुन्छ कि फेरि भनेर चाहिँ हामीले 35 लाखमै डिक्लेयर गराएको छौँ। र हामीले गर्ने काम हामी पक्कै पनि गर्नेछौँ र हामीले गरेर मात्र सायद सुनिल उराउँ नेपाल फर्किन्छ भन्ने पनि लागेको छैन, किनभने 35 लाख भनेको 35,000 होइन होइन। त्यही भएर देश परदेशमा हुनुहुन्छ हाम्रो जति पनि नेपाली सहयोगी मनहरू, उहाँहरूलाई पनि म एकचोटि आह्वान गर्न चाहन्छु, एकचोटि यो पृथ्वी ग्रहमा यस्तो समस्या सबैलाई आउन सक्छ होइन, तपाईँहरूको परिवारलाई पनि आउन सक्छ। त्यतिखेर यो निर्मल साई र यो मैले बोल्दै गरेको आवाज हामी सबै तपाईँहरूको परिवारमा पनि खटिनेछ। तर एकचोटि यो परिवारलाई पनि फर्केर हेरौँ न होइन, सुनिल उराउँलाई जसरी भए पनि नेपालको चाहिँ यो सुन्दर हरैचामा ल्याउँ होइन। त्यसको लागि तपाईँहरूको ठुलो हात रहनेछ। एउटा चाहिँ तपाईँहरूको सानो सहयोगले यो एउटा आफ्नो श्रीमानसँग बिछोडिएको पीडा होइन, र एउटा अघि पनि भिडियोमा देख्नुभयो, एउटा जब बाबा आउँछन् त्यस पछाडि मात्र म कपाल काट्ने भनेर बाचा बाँधेर बसेको एउटा छोरो होइन, एउटा सानो छोरो छ, देख्नुभयो तपाईँहरूले। यी परिवारको आँसु पुस्नको लागि तपाईँहरूले थोर थोरै सहयोग गरे पनि काफी हुन्छ होइन।
यदि 35 लाख बुझाउन सकिएन भने दुईटा कुरा भन्ने कुरा गर्नु पनि, त्यसमा चाहिँ उहाँलाई चाहिँ आजीवन जेल सजाय या त्यसपछि मृ*त्युदण्ड या त्यस्तो के भनिएको छ?
र 35 लाख नपुगेको खण्डमा जुन पीडित पक्षको तर्फबाट कतारी अदालतले उहाँलाई डाइरेक्ट फोन गर्नुहुन्छ होइन, के छ सहमति भयो होइन, 35 लाख पाइस् पाएको छैन भनेर लु के छ तेरो मुखमा छ तपाईँले भनिदिनु पर्यो होइन, मृ*त्युदण्ड दिउँ कि अब जीवनभर कैद सजाय दिउँ भनेर उहाँले सोध्नुहुन्छ र उहाँको त्यो दुईवटा कुरा निर्भर रहन्छ होइन, मृ*त्युदण्ड दिनु भनौँ भने त्यो अदालतले त्यही फैसला गर्छ होइन।
पीडाभित्र दुःखभित्र फेरि पनि एउटा आशाको त्यान्द्रो त पलाएको छ नि अहिले,
छ।
सबै जुट्नु भएको छ। अब हुन्छ कि मेरो श्रीमानलाई चाहिँ नेपाल फर्काउन सकिन्छ कि भन्ने त लगभग आशा जागेको छ नि होइन अहिले?
जागेको छ। र सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूले सबैले सहयोग गरिदिनु होला, जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। मेरो केही पनि छैन होइन। अब हजुरहरूले सहयोग गरिदिनु भयो भने अवश्य मेरो श्रीमान आउनुहुन्छ। मेरो बाबुहरूको अगाडि मेरो बाबुहरूले बाबा भनेर बोल्न पाउँछन्। सबैको बाउ घर घरमा आउँछन्, विदेशबाट आउँछन्। मेरो नानीहरूको आउँदा कहिले आउनुहुन्छ भन्छ, यो सानो नानीले आउनुहुन्छ नि बिस्तारै भन्छ भनेर सम्झाउँदै राखिरहेको छु। यो ठुलो नानी त बुझ्छ, यो सानो नानी चाहिँ अलिक बुझ्दैन। मम्मी छिटो काम गरेर पैसा धेरै बनाउनु न, बाबालाई ल्याउनु पर्छ भन्छ, पुलिसलाई पैसा दिएर ल्याउनु पर्छ हाम्रो बाबा, सबैको बाबा घरमा हुनुहुन्छ, यी हाम्रो बाबा खोइ त भन्छ। ल ल भन्दै सम्झाएर राखिरहेको छु। अब सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु भयो भने जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु भयो भने आउनुहुन्छ भन्ने आश लागिरहेछ। मैले यो चाहिँ आश गरिराखेको छु। अब
पक्कै पनि धेरै ठाउँमा सहयोग गर्नुभएको छ र उद्धार पनि भइरहेको अवस्था छ भने हजुरहरूको लागि पनि सहयोग अवश्य पनि जुट्नेछ र उहाँ नेपाल फर्किनुहुनेछ है। र त्यसको लागि सहयोग जसले गर्न चाहनुहुन्छ उहाँलाई नेपाल फर्काउनको लागि होइन, त्यसको लागि चाहिँ हजुरहरूको खाता नम्बर या सम्पर्क गर्ने माध्यम के के छ त्यो पनि दिनुहोला है त।
हुन्छ, बिरार चोक माछापुच्छ्रे
खाता नम्बर होला, पक्कै पनि हामी स्क्रिनमा राख्नेछौँ। हजुरको नम्बर, फोन नम्बर पनि छ?
छ,
फोन नम्बर चाहिँ याद छ?
याद छ, 98 10 4 7 3 3 अनि लास्टमा 9।
यो नम्बर पनि हामी यहाँ स्क्रिनमा राखिदिन्छौँ भने सहयोगको लागि खाता नम्बर पनि यहाँ राखिदिनेछौँ। मिडियाकै माध्यमबाट तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो खाता नम्बर र सम्पर्क नम्बर पनि हामी स्क्रिनमा राखिदिनेछौँ। अवश्य पनि तपाईँहरूले सानो मन नबनाउनु होला है। एकदमै पक्कै पनि यो परिवारसँग कुराकानी गर्दै गर्दा तपाईँको मन पक्कै पनि रोएको छ। अब त्यो मन रोएको मनलाई हल्का गराउनको लागि, अर्थात् यो परिवारमा खुसी फर्काउनको लागि, हामी सबै नेपाली एकपटक फेरि खुसी हुनको लागि सबैले आफ्नो तर्फबाट जे जति सक्नुहुन्छ गर्नुहोला। व्यक्तिगत रूपमा सक्नुहुन्छ, संस्थागत रूपमा सक्नुहुन्छ या अभियानको रूपमा ग्रुपहरूमा संलग्न भएर गर्न सक्नुहुन्छ। तपाईँहरूले अवश्य पनि अभियान सञ्चालन गर्नुहोला र सहयोग जुटाइदिनु होला भन्ने अनुरोध गर्दै आजको यो निकै दुःखदायी र पीडादायी ओझेलको खबरबाट म रेशम बोहरा पनि बिदा हुन चाहन्छु र अन्त्यमा फेरि पनि भन्न चाहन्छु कि सुनिल उराउँलाई नेपाल फर्काउनको लागि आजैदेखि लाग्नुहोस्, अहिलेदेखि लाग्नुहोस्। हस्त।